यो पञ्चपुरी नगरपालिका 11 को लास्ट बजार हो है गाइज। यो चाहिँ लास्ट बजार हो, यहाँ चाहिँ धेरै छैन, अहिले भर्खरै नवनिर्माण बजार हो, यो नयाँ बजार हो। अब यहाँ सानसाना घरहरू छन्, यो सानसाना घरहरूमा यहाँ चाहिँ भेरीको चाहिँ स्पेसल माछा पाउँछ। यहाँ तपाईँले माछा पनि देख्नुभयो होला, ऊ त्यो सुकाएको। यो चाहिँ भेरीको स्पेसल लोकल माछा हो, यो तराईबाट आएको अनि त्यसपछि यो पोखरीको माछा चाहिँ होइन, यो लोकल माछा ट्याक्कै यसरी सुकाएर राखेको छ। तपाईँहरू कोही लोकल माछा अनि चाउचाउ खानको इच्छुक हुनुहुन्छ भने यो पञ्चपुरी नगरपालिका 11 को कुइने बजार, ताउले बजार हो। यो अब लास्ट सिमाना पनि हो, यहाँभन्दा उता कर्णाली पुल छ अलिकति तल हो। अब यो चाहिँ पञ्चपुरी नगरपालिका 11 को लास्ट बजार मैले तपाईँहरूलाई भनिसकेँ। यो माछा चाहिँ यस्तै राख्नु भएको छ, हेर्नुहोस् है गाइज, किनभने यहाँ चाहिँ लोकल माछा हो, यो भेरीको स्पेसल लोकल माछा, ठेडको माछा रहेछ, ठेड माछा रहेछ होइन दिदी, यो ठेड माछा हो। अब तपाईँहरू कहिलेकाहीँ यो पञ्चपुरी नगरपालिका हुँदै तपाईँहरू यता कर्णाली चिसान निस्किनु भयो भने चाहिँ यहाँ बसेर मजासँग ओरिजिनल लोकल माछा खान सक्नुहुन्छ। बजार सानो छ, अब नयाँ रोड, अब नयाँ बजार पनि हो स्थापना भएको। अब यहाँ चाहिँ लास्ट गाडी रोक्छ, त्यसपछि हामी कैलालीको एरिया लाग्छौँ, सुदूरपश्चिमको एरिया होइन। अन्त के छ, ठिक छ होइन? ठिक छ। अब हाम्रो चाहिँ आजको यात्रा चाहिँ कैलालीसम्म हुन्छ, पुलसम्म। अब हेर्नुहोस्, यो पछाडि भनेको यो कर्णाली र भेरी मिसिएको नदी हो, यसलाई कर्णाली नदी नै भन्छ। यहाँ देख्नुभयो होला तपाईँहरूले, यो जो पुल बनिएको छ नि, यो पुल बनिसकेपछि यो पुल क्रस भइसक्यो, उताबाट कैलालीको मोहनन्याल गाउँपालिका सुरु भयो। मोहनन्याल गाउँपालिका भनेको सुदूरपश्चिमको कैलाली भन्ने ठाउँ हो। अनि यो मोहनन्याल गाउँपालिका 7 हो कि 8 हो, अस्ति मैले त्यस्तै भने जस्तो मानेको थिएँ। मैले यहाँभन्दा पहिला पनि एउटा भिडियो राखिदिएको छु युट्युबमा यो कर्णाली पुलको बारेमा। अब चाहिँ कर्णाली पुल ओरिजिनल चाहिँ कर्णाली पुल तल हो। अब यो पनि भेरी र कर्णाली मिसिएर बनेको यो मोहनन्याल गाउँपालिका अथवा सुर्खेत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई जोड्ने मेन पुल चाहिँ यही नै हो गाइज है। यस्तो विकट ठाउँ गाइज है, सुर्खेत कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट लगभग लगभग अलिकति नजिकै रहेको ठाउँ भन्नाले खोला नाला एकदम कम भएको, एकदम समतल जमिन मिलेको, टक्क जमिन जङ्गल सबै मिलेको ठाउँ, नजिकको ठाउँ। अहिले चाहिँ यति धेरै विकासको फड्को मारेको छ, एकदम यो चाहिँ खुसीको कुरा हो। तर ढिलै भए पनि हाम्रा जिजुबाजेहरूले के भन्थे भने, मेरो बाजे त बितिसक्नुभयो होइन, हाम्रा बुवाहरूले पनि के भन्नुहुन्थ्यो भने यो पञ्चपुरी नगरपालिका अथवा जुन यो जामुकुइने भन्ने ठाउँ छ, यो ठाउँमा हामीले त गाडी नदेखेरै मर्ने भयौँ बाबु है। हामीले त विकास भनेको कस्तो हो, रोड भनेको कस्तो हो, बिजुली बत्ती भनेको कस्तो हो, स्वच्छ पिउने पानी भनेको कस्तो हो, त्यो नदेखेरै मर्ने भयौँ। खै यो जमानामा यो ठाउँमा विकास होला जस्तो लाग्दैन, यहाँका नेताहरू ठिक छैनन्, यहाँका मान्छेहरू ठिक छैनन् भन्ने गर्नुहुन्थ्यो हाम्रा बुवा मम्मीहरूले। तर 245औँ वर्षसम्म राजाले शासन गरे पनि नेपालमा यतिको विकास भएको चाहिँ मलाई लागेको थिएन। भन्नाले यो भन्दै गर्दाखेरि राजाको विरुद्धमा बोलेको होइन कि विकास नभएको जस्तो मलाई फिल भएको थियो। तर अहिले चाहिँ एकदमै राम्रो विकास बनेको छ, किनभने कर्णाली यो पुल बन्यो अनि माथिल्लो भेरीमा पुल बन्यो। जब पुल बनिसकेपछि यहाँ चाहिँ विकास राम्रो भयो, राम्रो भइसक्यो। अहिले 24 घन्टा गाडी चाहिँ खाली हुन्न, राति पनि हिँड्छन्, दिउँसो पनि हिँड्छन् होइन, गाडी चाहिँ खाली भएको छैन, हिँडेको छन्, हिँडेको छन् होइन। यसरी विकास भएको छ। यता बाबु विकास भएको छ। अब पहिला चाहिँ यतातिर थियो बाटो होइन, यो जङ्गलतिर थियो, हिँडेर गोरेटो बाटो हिँडेर जानु पर्थ्यो, बाइक हिँड्न पनि एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदमै राम्रो भएको छ भने अहिले म चाहिँ यति बेला ठ्याक्कै कर्णाली र भेरी जोड्ने पुल, यो कर्णाली नदी पुल भनेको छ, लम्बाइ 302.80 मिटर, स्थापना सङ्ख्या 4 भनेको छ। यसलाई स्थापना सङ्ख्या 4 को हिसाबमा राखेको छ भने अहिले म चाहिँ यो पुलमा छु। यो पुल भनेको पञ्चपुरी नगरपालिका 11 र मोहनन्याल गाउँपालिकालाई जोड्ने पुल अथवा कर्णाली प्रदेशको सुर्खेत र कैलाली प्रदेशलाई जोड्ने पुल, जहाँ यो पुलमा आइसकेको छु। मैले घरबाट हिँड्दै गर्दाखेरि कुइनेको बजार कस्तो छ अनि सानो बजारमा के के चिज पाउँछ, के छ भन्ने विषयमा मैले तपाईँहरूलाई सबै देखाएको छु। आउनुहोस्। यो चाहिँ पुल पहिला चाहिँ कस्तो थियो भने यता झुलुङ्गे पुल थियो। हामी त्यो झुलुङ्गे पुलबाट यात्रा गर्थ्यौँ। त्यसरी काखै काखा गएर त्यो झुलुङ्गे पुलबाट हुँदै कर्णाली चिसापानी गएर सामान ल्याउँथ्यौँ, बाइकहरू जान्थ्यो, त्यो यात्रा गर्थ्यौँ। भने ठुलो गाडी आयो भने पनि केही कदापि कहीँबाट केही सामान आयो पनि गाडीलाई यहाँ पार्किङ गरेर त्यहाँबाट सामान पारीबाट बोकेर यहाँ ल्याएर गाडीमा राखेर माथि लग्नु पर्थ्यो भने अहिले चाहिँ जब यो पुल बन्यो, यो पुल बनिसकेपछि मजासँग गाडी चौबिसै घन्टा चौबिसै घन्टा हिँड्ने गर्छ। यो भेरीको कुरा गर्नुहुन्छ भने यो भेरी र कर्णाली मिसिएर बनेको नदी हो। यो भेरी र कर्णालीको मिसिएर बनेको नदीको माथि चाहिँ अलिकति दोभान, यसको दुईटा मिसिएको ठाउँ छ, सङ्गम स्थल छ। त्यहाँ चाहिँ शिवालय छ, त्यहाँ भनेको तीर्थयात्रुहरू आउने गर्छन् भने त्यहाँ चाहिँ दोभान छ, भेरी कर्णाली मिसिएको दोभान छ भने यो अलिकति तल लगभग लगभग 500-600 दुई किलोमिटरभन्दा पनि अलिकति तल यो चाहिँ कर्णाली पुल बनेको छ। यो चाहिँ ओरिजिनल कर्णाली पुल चाहिँ होइन, किनभने भेरी कर्णाली मिसिएको पुल हो, कर्णाली पुल अलिकति तल छ भने एक हिसाबले हेर्ने हो भने एकदमै खुसी लाग्यो, किनभने विकासको फड्को बिस्तारै बिस्तारै मार्दै गएको छ हैन, अगाडि बढ्दै गएको छ। म विशेष गरी सम्पूर्ण राजनीतिकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु।
यसलाई यसो।
समय परिस्थिति अनुसार विकास हुन्छ नहुने कुरा होइन, स्वाभाविकै हो, तर केही जोस गतिमा अलिकति केही पहिलेको भन्दा अलिकति केही छिटो गतिमा चलेको छ। पहिला चाहिँ कछुवाको तालमा थियो, अब अहिले चाहिँ स्यालको तालमा विकास भइरहेको छ, हल्का हल्का विकास भइरहेको छ भने यही जुन यो स्यालको तालमा विकास भएको छ यसलाई चाहिँ खरायोको तालमा विकास गर्न सकेको भए, एकदम फास्ट विकास गर्न सकेको भए अझै पनि यहाँका नेताहरू धेरैभन्दा धेरै स्याबासी अथवा धन्यवाद पाउँथ्यो होला।